रुपन्देहीमा संयुक्त बजार अनुगमन कडाइका साथ गरिएको छ। उपभोक्ताको स्वास्थ्य र हकहितमाथि खेलवाड गर्ने व्यवसायमाथि कारबाहीको संकेत गर्दै धकधई र भैरहवाका बजार क्षेत्रमा व्यापक अनुगमन गरिएको हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको नेतृत्वमा रोहिणी गाउँपालिकाको धकधई र सिद्धार्थनगरको भैरहवा क्षेत्रमा मासु पसल, सुनचाँदी पसल, किराना, खाद्यान्न, कस्मेटिक, होटल तथा अन्य व्यवसायी प्रतिष्ठानमा संयुक्त अनुगमन गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायको संयोजकत्वमा भएको अनुगमनमा अधिकांश पसल दर्ता तथा नवीकरण नगरेको, न्यूनतम मापदण्ड समेत पालना नगरेको पाइएको छ। अनुगमनका क्रममा म्याद गुज्रिएका सामग्री फेला पारेर तत्काल नष्ट गरिएको छ भने मापदण्ड विपरीत सञ्चालन भएका केही पसललाई बन्द गराइएको छ। धकधई बजारमा अनुगमन टोली गरिएको थाहा पाएपछि केही पसल बन्द गरेर भागेको पाइएकोले ती पसलमाथि निगरानी बढाउन स्थानीय प्रशासनलाई निर्देशन दिइएको छ।
र विशेष गरी मासु पसलहरू, खाद्यान्न किराना पसलहरू, कस्मेटिक टाइपका पसलहरू र अन्य केही पसलहरूको पनि होटलहरूको समेत अनुगमन गरियो र सो अनुगमनको क्रममा मासु पसलहरू अक्सर गरेर दर्ता नभएका र मापदण्ड नपुगेको पाइएपछि बन्द गराइयो र होटलहरूमा पनि मूल्यसूची, किराना पसलमा यसै न्यूनतम राख्नुपर्ने वस्तुहरूको मूल्यसूची लगायत सरसफाइका कुराहरू गर्नलाई उहाँहरूलाई 15 दिन 7 दिनको समयावधि पनि दियो र सो समयमा उहाँहरूले मापदण्ड पुरा गरेर आउनलाई पत्र समेत थमाइएको अवस्था छ। अब आइँदा सबै उपभोक्ताहरू सचेत हुनु पर्यो। मासुहरू स्वस्थ, स्वच्छ, मापदण्ड पुगेको मात्रै यहाँहरूले उपभोग गर्नुहोला।
भैरहवाको हाट बजार लाइनका मासु पसलमा अस्वच्छ भण्डारण र बिक्री वितरण पाइएको भन्दै व्यवसायीलाई चेतावनी दिएको छ। साथै बस पार्क स्थित एक होटल तथा डान्स बारमा गरिएको अनुगमनका क्रममा सञ्चालक र केही युवा युवती नियन्त्रणमा लिएर सोधपुछ गरिएको थियो। अनुगमन नियमित रूपमा गरिने र सुधार नआए कानुनी कारबाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी पाध्यायले बताए। उपभोक्तालाई पनि सचेत रहन प्रशासनले आग्रह गरेको छ।